लोकलको मासु कस्तो हुन्छ त अनि? आफू चाहिँ खाने भन्दो बिचरा।
भान्जाले नदिने मामालाई।
त्यसो भन्न सक्नु पिरो पनि तातो पनि।
कति लोभी भएको भनेर कमेन्टमा गर्नु।
भयो।
I am the winner. Winner. मीठी मीठी बातों में, मीठी मीठी बातों में। हेलो साथीहरू, नमस्कार। म संस्कार विश्वकर्मा। आज हाम्रो
हेलो साथीहरू, नमस्ते। Welcome, welcome back to my YouTube channel Sabina Vishwakarma. New day new vlog त होइन, हाम्रो भिडियो मुकबाङ भिडियो हामीले लिएर आएको छौँ। स्पेसल लोकल कुखुराको मासु सुप एकै ठाउँमा र लोकल चामलको भात, त्यसपछि
चिसो, लोकलको चिसो।
लोकलको चिसो होइन। अनि त्यसपछि पापड रहेको छ।
लोकल पापड हो यो त।
होइन न, होइन। लु तिमीलाई सजिलो छ, हाम्रो चाहिँ मोबाइल अड्काउने ठाउँै नभएर गाह्रो छ। ल साथीहरू, हामी सुरु गऱ्यौँ है त।
कस्तो पानी, पानी पो छैन।
पानी छैन कि त्यहाँ लोटामा?
छैन।
हजुर?
छ।
अनि?
यसलाई कहाँ राख्ने त हजुर?
ती राख नि, त्यत्रो ठाउँ छ त। अलिक पर राख्दा नि हुन्छ।
यहाँ अगाडि राख्छु बरु। पोल्छ नि त नभए। तातो छ। कति धेरै हालिसक्यो।
पिरो रहेछ।
पिरो रहेछ र।
मासु नि राख नि भातमा। किन अप्ठ्यारो भयो? उठेर त नखाउ न।
यो सानो भएछ के? मलाई यो सानो भएछ। मासु खाने भने भेट्दै त भेट्दैन।
मामुको हालिदिउँ त?
नहाल्नु।
त्यहाँ होला त। झिक्दिउँ त मामु।
यो त छालै छाला रहेछ।
छाला होइन हौ, यस्तै त हुन्छ नि लोकलको मासु, कस्तो हुन्छ त अनि? फल मासु त्यस्तै हो।
लोकल मासु?
अँ। पापड नि खाऊ।
पापड।
के भयो तामा?
धेरै स्वर निक्लो आज।
Jingle bells, jingle bells, jingle all the way.
र भाइ चाहिँ त्यहाँ सुत्ला भनेको
Santa Claus is coming to town.
झोलुङ्गोमा है। आफू चाहिँ खाने भन्दो बिचरा।
हामीलाई चाहिँ नदिने।
हामीलाई होइन, मलाई चाहिँ नदिने।
मामा जस्तै रहेछ।
खाऊ न पापड।
अनमोल मामा जस्तै रहेछ भाइ त।
के गर्यो?
भान्जाले नदिने कि नदिने भनेर मलाई त्यस्तोले थर्काउने के?
हो र? के नदिने?
सामान कलर चाहिँ ल्याउँदैन आफू।
ए, मामालाई ल्याउँदैन?
मेरो माग्नुहुन्छ।
त्यही त, मामालाई ल्याउँदैन भनेको।
आफ्नै ल्याउनु न भनिदिएको क्या मैले। अनि भान्जाले नदिने मामालाई।
त्यसो भनेर थर्काउनु। अलिक पिरो भएछ है, मरिचको पिरो।
अँ, मैले त पुरै चिसै सकाइदिन्छु। हजुर, झोल हाल्दैछ न मेरो यहाँ।
पापड पनि भागमै राखेको।
बास्नाले हो कि? मेरो त सकिने रहेछ नि हजुर, यो पछि कति छिटो। यसलाई म हजुर के गरिदिनु, यहाँ राखिदिउँ म।
हजुर।
पिरो पनि तातो पनि। पिरो।
केही न केही।
हँ?
हुन्छ हुन्छ।
बुझ्नु।
हट। मैले अहिले भनेकोमा पनि राखिसक्यो नि फेरि।
के?
त्यो मैले भनेको। मलाई त झोल धेरै हुने रहेछ नि माझी यस्तो धेरै।
हो र? मम्मीलाई त पसिनै आयो।
मलाई त उठेर नै खानु पर्यो।
उठी उठी आयो।
चिकन बनाइदिन्छु।
त्यसो नगर नि त, यो नगर्दा के भयो अब?
यो त बन्दुक जस्तो निक्लेको रहेछ।
बसेर खाऊ न यार, के गरेको यस्तो?
अप्ठ्यारो भयो कि यार, अनि खाने अप्ठ्यारो भइरहेको छ भन्छ मलाई। भुइँमा झऱ्यो भने।
कुन चाहिँ भुइँमा नझरी खाने मान्छे तिमी? हड्डी नै बढी क्या लोकलको।
ए, मेरोमा त यत्रो हड्डी परेको छ।
मेरोमा पनि त्यही हड्डी नै हड्डी।
फुटो। फुटो, कुर्सी फुट्यो। अब कसरी बस्नु होला? मेरो त सक्को त फेरि। अब पिरोबाट कसरी बच्नु मामु हजुर?
पानी छ त।
पानी खानु हुँदैन नि त।
किन? के हुन्छ पानी खाँदा?
भुस भुस हुन्छ नि त पेटमा, पेट दुख्छ बिउ खाएपछि पानी।
पिरो, मरिचको पिरो लागेको। खानु मात्रै हाल्छु हो।
हजुर।
खाने मात्रै हाल।
खाने त हालेको त। के भएछ?
तिमीले खाने मासु छ कि छैन भन्दा धेरै।
यसलाई क्रप गर्ने हो। यसलाई। तपाईँले मेरो मासु लिएको।
किन गर्नु? आफ्नो छोरा मासु खानुहुन्न भने?
अँ, कति लोभी भएको भनेर कमेन्टमा गर्दैन।
म लोभी भएको भए तिम्रो ज्यान यस्तरी लाग्थ्यो होला त? तिमी यस्तो मोटो हुन्थ्यो होला त? च्यालेन्ज गऱ्यो भने नि मामुले जित्ने रहेछ। झन् सानो छ र?
मेरो भात धेरै हालिदिनु भयो नि।
बसेर खाऊ न।
यहाँ आफूलाई अप्ठ्यारो भइरहेको छ तपाईँलाई। भात धेरै भयो मलाई।
भात धेरै भयो? हँ? गिलास लिएको थिएन अघि? म त गिलास पो लिएको होला भने मासु मासु खाऊ नि त ल। मामु खायो? तिमीलाई नि दिउँ? फाल मासु, फाल मासु हौ, छानेर दिएको।
मेरो हो यो मासु?
मामुले छानेर दिएको हो क्या तिमीलाई। त्यो भात पनि सिनिक्क बनाएर खाऊ।
मलाई भइसक्यो धेर।
धेर भइसक्यो?
च्यालेन्जमा पनि अब मै जितेँ।
भयो?
I am the winner.
अनि अब भिडियो एन्ड गर्नु पर्यो नि।
दिन्छु म।
दही भात?
मीठी मीठी बातों में, सीधी सीधी बातों में।
ल।
दरम दरम मरिया खाक्राक।
उठेर बस न, उठेर बस्ने भनेर होइन, अघि मामुले हेर्नु गर्यो, उठेर राम्रो देखा। हुन्छ साथीहरू, हाम्रो बेलुकाको खाना चाहिँ यस्तै भयो, साथमा मुकब्याङ पनि, के अरे, मुक, के अरे?
मुकबाङ।
मुकबाङ पनि यस्तै भयो। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। Thanks for watching video.
यतिसम्मको लागि बाई बाई।
बाई बाई। भोलि पनि हामी एउटा नयाँ भिडियो, नयाँ भ्लग लिएर आउनेछौँ।
त्यतिसम्मको लागि bye bye.
Bye bye, see you.
Tata, bye bye guys. फेरि।